नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका बाछिटामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। प्रधानमन्त्री नेसनल डे कन्सर्टमा सहभागी हुन जानुहुन्छ, उहाँ विरुद्ध नाराबाजी लाग्छ। त्यति मात्रै होइन, मुलुकको प्रधानमन्त्री कस्तो वेशभूषामा जानुभयो भन्ने पनि गम्भीर प्रश्न उठेको छ। उहाँलाई केपी बा भन्थे, उहाँ केपी ब्रो भएर जानुभएको थियो। दौरा सुरुवाल ढाका टोपी लाउनु पर्नेमा जिन्स प्यान्ट ज्याकेट क्याप लगाएर उहाँ जानुभयो। हेलो फ्रेन्ड्सहरू भनेर उहाँले चाहिँ सम्बोधन गर्नुभयो देशको प्रधानमन्त्रीले। मान्छेहरूको मन कुडिएको छ नेसनल डेमा प्रधानमन्त्रीको हरकत किन त्यसो गर्नु पर्यो, उहाँ विरुद्ध नाराबाजी भयो। बालेन अङ्कित टी सर्ट लगाएर जानेहरूलाई धरपकड गरियो, बालेनका समर्थकहरूलाई धरपकड गरियो। त्यति मात्रै होइन, मुलुकको परिवर्तनका लागि आन्दोलनमा उत्रिएका सहकारी पीडित र बैंक तथा वित्तीय पीडित दुर्गा प्रसाईलाई पक्राउ पूर्जी जारी भएको छ। जनताहरू आक्रोशित छन्, संविधान दिवसलाई कालो दिन भनेर मनाएका छन्, चित्त बुझाएका छैनन्, तर बादशाहहरूले यो सुनेका छैनन्। यसको नतिजा के हुनसक्छ? प्रधानमन्त्री जान त महासभामा भाग लिन, संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका जानुभएको छ। मुलुकको अवस्था अत्यन्तै जटिल र जर्जर छ। रवि लामिछानेमाथि प्रश्न उठेका छन्, प्रतिवेदनमाथि गम्भीर मतभेदहरू दुई पक्षका बीचमा देखिएका छन्। भएको के हो, किन यस्तो भइराखेको छ, के भएपछि देश साँच्चीकै समृद्ध बन्छ र देशको राजनीति स्थिर बनेर अगाडि बढ्छ? यसको विकल्पमा निरन्तर आवाज उठाउँदै आउनुभएका खेमराज सेढाई आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यावत विषयमा केन्द्रित भएर हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा खेमराज सेढाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
निरन्तर यहाँहरू आफ्ना आवाजहरू बुलन्द पार्दै आउनु भएको छ। यहाँहरू बोल्दै हुनुहुन्छ, जे एउटा उखान छ नि नेपाली, हिँड्दैछ पाइला मेट्दैछ भनेको जस्तो यहाँहरू प्रयास गर्दै हुनुहुन्छ। त्यो डुङ्गा जस्तो भयो क्या, हिँड्दैछ पाइला मेट्दैछ। एक ठाउँबाट यहाँहरूले आवाज उठाउनुहुन्छ, अर्को ठाउँ जाँदा त्यो आवाज शून्य भइसकेको हुन्छ। शासकहरू झन् क्रूर बनिराखेका छन्, झन् निरङ्कुश बनिराखेका छन्, लोकतान्त्रिक कुरा गर्छन् तर अलोकतान्त्रिक चरित्र देखाइराखेका छन्। तपाईँहरूले गरेको प्रयास बालुवामा पानी भएको हो अथवा कुनै भव्य तयारी छ? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, भव्य तयारी भन्नाको मतलब तपाईँले विचित्र राम्रो प्रश्न सोध्नुभयो। त्यो हामीहरूकै आवाजले गर्दाखेरि नै आज यो अवस्था आयो नि त। आज चाहिँ ओलीबा जस्तो, ओली जस्तो मान्छे, मैले बाठो मान्छेमा गने मान्छे, एउटा शासक बन्न लायकको भन्ने मेरो कम्युनिस्ट भए पनि म काङ्ग्रेस, पहिला त म काङ्ग्रेस थिएँ पृष्ठभूमिबाट, किन मलाई काङ्ग्रेसले जन्म दियो, अहिले पो छोडेँ, बुझ्नुभयो भने छोडेँ नि त मैले अहिले।
पृष्ठभूमिबाट चरित्र त काङ्ग्रेसै छ नि, तपाईँले काङ्ग्रेस पो छोड्या हो त,
चरित्र छैन, चरित्र त कहाँ, मैले काङ्ग्रेस छोडेँ, पार्टी उसको चाहिँ शेरबहादुर पार्टी छोडेको।
तर काङ्ग्रेस त काङ्ग्रेसै हो।
काङ्ग्रेस त के त भनेदेखि चाहिँ भने नि काङ्ग्रेसमा विश्वेश्वर बाबुले जन्म दिएको पार्टी। म त्यति हुँदाखेरि पनि प्रतिपक्षी धारको मान्छे हुँदा पनि ओलीमा चाहिँ केही छ है भन्ने मेरो एउटा त्यो घमण्ड थियो हेर्नुहोस्। र मैले ऊ नेसनल हिरो हो र नेपालमा एउटै स्टेट्सम्यान के छ त ओली छन् भन्ने मैले चाहिँ के त भनेर पनि हिँडेको थिएँ हेर्नुहोस्। हिँड्ने सिलसिलामा कति कमेन्टमा कति क्रिटिसाइज पनि आयो। अब खेमराज सेनाले चाहिँ नि जो पायो उसले किन्न नसक्ने भावनाले पैसै लियो भनेर त मान्छेले भन्न सकेनन् हेर्नुहोस्। नभन्ने सिलसिलामा अहिले आएर डिट्रोइट हुँदै गइसकेपछि उहाँ अब तानाशाहमा परेर हुनुभयो उहाँ। र यिनीहरूले के गर्न थाले, अपराधीलाई पनि यिनीहरूले के गर्न थाले त चोख्याउँछु भन्ने हिसाब किताबमा सधैँ मान्छे देख्न थाले। अब त्यही आज आएर त्यही रवि लामिछानेकै विषयमा कत्रो प्रतिपाद कत्रो चाहिँ उहाँ ढाल भनेर निस्किनु भयो है। अनि त्यसपछि के स्वार्थ प्रेरित राजनीति भयो र हामी बोल्दै गयौँ भन्दै गयौँ, जनतालाई सचेत गराउँदै गयौँ हेर्नुहोस्। गर्दाखेरि आज आएर ओली तेरो पाराले दुःख पाए साराले भनेर, ओली तेरो पाराले दुःख पाए साराले भनेर त नारा लाग्नु, एक्लै कहीँ जान नसक्नु, नेसनल कन्सर्टको डेमा उहाँ जहिले पनि के त भने मैलपो सुरुवालमा सजिने मान्छे, मैलपो सुरुवाल कहिले छोड्नु हुँदैन थियो उहाँले। त्यो दिन गएर के त टुरिस्ट जस्तो गएर यस्तो टोपी लिएर hello hi है hello friends भन्नु है कि त्यहाँ त्यो कन्सर्टमा चाहिँ फ्रेन्ड्स बोल्नुपर्छ भनेर चाहिँ के त अङ्ग्रेजी बोल्नुपर्छ भने हो कि है।
hello friends भन्नुभयो।
उयो भर्खरै भर्खरै टेलिफोन आएको बेलामा एउटा टेलिफोन गरेर आएको रहेछ, टेलिफोन गरेर आएको छ, एकजना बिचरा चाहिँ नि नेवार दाजुभाइ त्यहाँ चट्ट उभिनु भएछ। उहाँले भन्नुभएछ, उहाँलाई फेरि नेपाली राम्रो आउँदैन छ, दाइ दाइ यो टेलिफोनमा यो टेलिफोनमा नेवारी पनि जान्छ, यो टेलिफोनमा नेवारी पनि जान्छ भनेर सोधे जस्तै सायद उहाँलाई लगाइदिए होला, किनभने त्यहाँ त हेलो फ्रेन्ड भन्नुपर्छ भनेर। र त्यो दुर्गतिले जानु र त्यहाँ नारा खानु, उनीहरूले त जनताको मान्छे भने सर्वहाराको मान्छे भनेको छ नि त। त्यहाँ गएर जा जा तेरो भाषण सुन्न आएको होइन, ए ओली चोर जा जा भनेर त्यो नारा लाग्नु। त्यो दिन के त भनेदेखि त सिंहदरबार अघि माइती घर मन्ना लामा संविधान जल्नु, त्यहाँ पनि ओली तेरो पाराले दुःख पायो साराले, ओली चोर देश चोर त्यो नारा लाग्नु, त्यो दलितहरूले त्यतिकै उ गर्नु, आज आएर रवि लामिछानेकै कुरा गर्नु, त्यो दुर्गति हुनु, दुनियाँमा के भयो त भने यिनीहरूले क्रिएट गरे हो नि त। यिनीहरू बेलैमा सचेको भए। विश्वेश्वर प्रसाद कोइराला जब पहिलो पटक प्राइम मिनिस्टर हुनुभयो, उहाँले त के दुईटै ल्याएको थियो नि त, दुईटै ल्याएको थियो, एकदम कमजोर प्रतिपक्ष थियो गोर्खा परिषद हुँदाखेरि पनि उहाँले के गरियो थाहा छ? पहिले प्राइम मिनिस्टर हुने बित्तिकै पत्रकारहरूलाई बोलाएर तिमीहरूले मेरो गुणगान गाउने होइन, मेरा नराम्रा कुराहरू मात्रै के त बाहिर निकालिदेऊ, नराम्रा कुराहरू बाहिर निकाल। विश्वेश्वर प्रसाद कोइरालाले भनेको छ, एउटा शासक, असल शासकले के सुन्न सक्ने धैर्य हुनुपर्छ, कान तिखो राख्नुपर्छ। आज किन चाहिँ यो भिजन मिडिया पत्रिका सबै चौथो अङ्ग किन भने रुलिङ क्लासमा बसेका मान्छेहरू बहिरो होला भनेर तपाईँहरू सुन्ने, लेख्ने, ट्विट गर्ने, दुनियाँ गर्ने, त्यसलाई सुनाउनु भएपछि अब देखेर नदेखे जस्तो गर्ने भएपछि यो दुर्गति त भयो। अब उहाँ संयुक्त राष्ट्रसँगै जानु के मतलब आयो? देश बर्बाद पारेर ऋणको भारी बोकाएर त्यहाँ के भाषण गर्नुहुन्छ उहाँले? भाषण गर्ने के?
तर तपाईँले भन्नुभयो नि संयुक्त राष्ट्रसङ्घ गएको विषयमा त हामी कुरा गरौँ होला। उहाँ जुन पहिरनमा निस्किनुभयो, संयुक्त राष्ट्रसङ्घ जानुभन्दा 2 दिन अगाडि उहाँले म अमेरिका जाँदैछु त्यसकारण यो पहिरनको मेसेज अमेरिकामा दिनुपर्छ भन्ने हिसाबले प्रस्तुत हुनुभएको हो।
होइन
उहाँको भाषा त्यसरी प्रस्तुत भयो होइन भने सधैँ दौरा सुरुवाल लाउने प्रधानमन्त्री चाहिँ त्यो पहिरन लाउनु पर्यो जरुरी।
होइन, तर्सिनु भयो बिचरा। किन होइन, पुलिसले हेर्नुहोस् यहाँ सबैभन्दा राम्रो ध्यान इन्ट्रेस्टिङ कुरा के छ, पुलिसले के गरेर त सुरक्षा थ्रेट छ अरे। सुरक्षा थ्रेट छ भने त्यो पुलिसलाई कारवाही गर्नुपर्छ कि पर्दैन? त्यही प्रधानमन्त्री देशको भिआइपीलाई सुरक्षा गरोस् भनेर जम्मै संयन्त्र बने होइन हो एउटा प्रधानमन्त्रीलाई भनेपछि उहाँ कति डराउनु भयो, अब कति डराउनु।
5000 पुलिसले सुरक्षा दिएको छ हेर्नुहोस् त एउटा प्रधानमन्त्रीले।
त्यस कारण नेताले के भन्नुपर्छ भने ताली मात्रै होइन, गाली पनि खानुपर्छ, फुलको माला मात्रै होइन, जुत्ता माला लाउनु पनि तयार हुनुपर्छ।
त्यो
त्यो कर्मले के गर्ने हो, गाली खाने नखाने। जस्तो उहाँले एनाउन्स गरिदिनु भयो, के गर्यो, सबैले दीपावली गर्यो कसैले दीपावली देख्नु तपाईँले? सबै घरमा झन्डा राख्यो कसैले? उहाँहरूले के चाहिँ गर्नुपर्छ दीपावली गर्नुपर्ने काम के त? आज सारा मान्छे नुन पसलेदेखि सुन पसलेसम्म के छ त फ्रस्ट्रेट छ, हेर्नुहोस् फ्रस्ट्रेट छ। ए बाबा बाटा हिँड्दाखेरि यी मरिया कहिले देख्न पाइन्छ बाबा, त्यस्तो भन्नुहुन्छ नेताहरूलाई।
अहिले प्रधानमन्त्री केपी ओली अमेरिका पुग्नु भएको छ, उहाँ ट्रान्जिटमा कतारमा ओर्लेर त्यही भिडियो उहाँले फेसबुकमा सार्वजनिक गर्नुभयो। उहाँले त्यहाँबाट चाहिँ म अब कतार छु, अब अमेरिका जाँदैछु नेपालको नेतृत्व गरेर भनिरहँदा धेरै कमेन्ट हेर्नुहोस् त, अब फर्केर नआएस् उतै मरेस्, त्यो के हो यो?
हो त्यो हो। अब त्यो भने
होइन, यो भाषा अलि सभ्य भयो त हामी नेपालीहरूको। एउटा प्रधानमन्त्री देशको चाहिँ नेतृत्व गरेर, राष्ट्रको नेतृत्व गरेर एउटा सरकार प्रमुख जाँदैछ अमेरिकामा।
होइन होइन, त्यो हेर्नु रिसमा मान्छेले होइन होइन सुन्नुहोस् न, होइन त्यो राम्रो होइन, तर्क रिसमा बेर त पर्दैन मान्छेले। कति मान्छे रुष्ट गराइछु भन्ने कुरा त उहाँका मान्छेहरू राख्नु पऱ्यो नि त, आठ परिया छन् नि त्यति।
कुनै समय थियो नि त केपी ओली राष्ट्रवादी भनेर सारा नेपाली केपी ओलीको पक्षमा उठ्थे,
होइन मैले भने जुन उहाँको भद्रगोल देखियो नि, उहाँलाई कत्रो लालच, त्यो गिरिटी बन्धु, उहाँलाई कत्रो लालच, काङ्ग्रेसले 50 करोडमा के त भने 50 बिघा जमिन के गरेर बेच्यो, कमिसन खायो, अनि मिल्ने बित्तिकै उहाँले केही देख्नु भएन काङ्ग्रेसमा फेरि।
काङ्ग्रेसले पनि त देखेन नि फेरि।
होइन त्यो सबैको भने त्यसो सबैको अवसानको बेला आयो, सबैको अवसान अब के त यिनीहरू अन्तिम टुङ्गोमा के त रेडी टु गो भनेर पढ्नुपर्छ कि जानलाई तयार।
तपाईँले त्यो अवसानको बिन्दुको चाहिँ होइन, तपाईँले देखिरहँदा तपाईँहरूले वर्षौँदेखि उहाँहरूको
बिन्दुहरू नजिक एकदम त आयो नि त ठाउँमा त।
आलोचना गरिरहनु भएको छ, वर्षौँदेखि सडकमा आवाजहरू उठाइरहनु भएको छ, खोइ त उहाँहरू टस्को मस हुनुहुन्न।
होइन टस नस तानाशाह भइसकेपछि शासक हुन्जेल टसको नस हुन्छ, जब शासक तानाशाहमा परिवर्तन हुन्छ होइन। अब त्यो तानाशाह भन्न पनि लायक भएन भने है।
तर जस्तो बालेनका समर्थकले पनि उहाँको विरुद्ध नाराबाजी गरे, जो नाराबाजी गरेको छ केपी ओलीको विरुद्धमा ऊ मान्छेलाई पक्राउ गरेर हेर्दाखेरि ती मान्छे त फरार अभियुक्त रहेछन्, त्यस्ता मान्छेहरू गएका छन् नि त, राजनीतिक मान्छे होइनन् नि।
अब ए
अरू गल्तीका
हेर्नु भिडमा हेर्नुहोस्, भिडमा को जान्छ को जान्छ हेर्नु, को जान्छ त्यो स्क्रिनिङ हुँदैन। आज भनौँ न अब आइसक्यो अब, किनभने जब एमालेको कार्यकर्ताले पिट्यो बालेनका मान्छे भने आइसक्यो बाहिर, किन अहिले त सिसिटिभीका जमाना छ, दुनियाँले क्यामेरा क्लोज उसबाट खिचिरहेछ। हेर्नु त्यहाँ के हङ्गामा गर्नुपर्ने थियो, जस्तो उहाँ पहेँलो लुगा लाएर एउटा मुखाले केटो मुख छोड्दै हिँडिराखेको छ, हामी चुपचाप लागिराखेको छौँ, उसलाई छोयो भनेदेखि चाहिँ उल्का उत्पात हुन्छ रे भनेपछि उसलाई इस्टाब्लिस हुन दिइराखेका छौँ हामी। भनेपछि हाम्रा कार्यकर्तासँग प्रत्येकसँग टेलिफोन पनि छ, मोबाइल पनि छ, कि आफू आफू झगडा गर्न मात्रै हो, यस्ता प्रतिकार गर्नु पर्दैन भनेको प्रधानमन्त्रीले के भनेको थियो? भोलिदेखि सडकमा ओर्ल्यो भने होइन, देशको प्रधानमन्त्री आफ्नो विरुद्ध होइन। अनि भन्छ के त 46 सालमा सर्वोच्चले फैसला गरिरहेको छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ त प्रधानमन्त्री हुनु 76 सालमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँको मुख्यमन्त्री डोरमणि छ, अग्नि खरेल के खरेल चाहिँ एटर्नी छन्।
76 साल होला।
त्यस्तो अवस्थामा सर्वोच्चले फैसला गरिरहेको छ। हेर्नुहोस्, गरिसके अहिले आएर बालेनको टाउको कहाँ गयो जाऊ भनिसकेपछि सर्वोच्च हेर्न जाने कि बालेन कहाँ हेर्न जाने? हेर्नुहोस् है अब कुरा नि, त कोही गएन त्यो बालेन कहाँ हेर्न। गरिसके कतिसम्म निचे हेर्नुहोस्, कसैको के त उमेश सुवेदी मलाई मन पर्यो, एक मिनट तपाईँको टी सर्ट लाएर म हेर्नु हुँदैन, बालेनको टी सर्ट लाएर हिँड्यो भनेर चाहिँ ल के त सुन्ने नि,
तर अलिकति महानगरको मेयर भनेको महानगरको पिता हो, उमेरले जेसुकै भए पनि।
उमेरको कुरा कहाँ आउँछ यहाँ?
त्यही त, पिता त हो नि। महानगरको मेयर भनेको महानगरको पिता हो। महानगरको पिताले लेख्ने भाषा र बोल्ने शैली पनि त अलिकति
हेर्नुहोस् कुरा के छ होइन, कुरा के छ भने हाम्रो पाउ नै छ प्रिनार साले आइलाग्नेलाई जाइ लाग्नु भनेर भन्नु भएन कि देशको प्रधानमन्त्री भएर एउटा जाओ मेयरसँग जुन्नी फुर्सद हुन्छ?
मिल्दोजुल्दो हुनु पर्दैन र?
एउटा मेयरले गरेका काम कारबाहीमा चाहिँ खुसु खुसु हात हाल्नुहुन्छ, पार्किङदेखि लिएर त्यो चाहिँ के त फुटपाथ बढाउँछु कि फुटपाथ भत्काओस्, उसलाई थाहा नै हुनु हुँदैन प्रधानमन्त्रीलाई। एउटा विद्युत कर्पोरेसनको साधारण के त भने म्यानेजिङ डाइरेक्टरसँग जुन्नुहुन्छ, प्रधानमन्त्रीको के अधिकार 20-22 अरब क्यान्सल गरिदियो भने राणाले पनि सक्दैन थियो। अनि आफ्नो नियम कानुन चाहिँ के गर्ने त, बच्चासँग कुस्ती खेल्ने, अनि बच्चाले मुखमा पैसा फेऱ्यो भने बच्चा काट्ने, मेयरसँग प्रधानमन्त्री जुन्ने भनेपछि के भयो भन्नुहोस् त कुरा चाहिँ नि संसारमा सुन्नु भएको छ तपाईँले? यो त गिनिज बुकमा लेख्नुपर्ने भइसक्यो। मेयरसँग च्याट पहेँलो कोट लाएर मैले त कहीँ पञ्चायतको डाका आँटे हो कि, किन 36 सालमा पञ्चायतको पहेँलो थियो कि चिन्ह नि, पहेँलै सोफामा बसेर उहाँ निर्देशन गर्दै हुनुहुन्थ्यो एउटा फुच्चे एउटा बालेनसँग, हेर्नुहोस् मेयरसँग भन्नुहोस् न भनिसक्यो गर्थ्यो जनताले पनि, जनताको मान्छे भयो, धरेर माथि चढेर के गर्यो त ओली तेरो पाराले दुःख पायौँ साराले। अब त्यहाँ लाइन बस्नु पऱ्यो, बालेनलाई गाली पनि ओलीलाई गाली गर्छ, ऊ चाहिँ उनी चाहिँ के गरेछ भने त लिफ्टमा गएछ कि सबैलाई लिफ्ट लाइन लगाएर के 20-35 जना त बोल्छु होला नि, कि पुर्याइदिनु पऱ्यो। अनि आफू सुविधा चाहिँ आफू मात्रै लिने, अनि जनताले ताली बजाएन,
तर हेर्नु त, महानगरपालिकाभित्रै पर्छ इन्द्र जात्रा मनाउने हाम्रो त्यो उपत्यकाका नेवार समुदाय, त्यसमाथि पनि उपत्यकाका बासिन्दाहरूका लागि एउटा ठुलै चाड हो इन्द्र जात्रा।
धेरै ठुलो चाड्ने
त्यो महानगरले संयोजन गर्छ, महानगर त्यसको हर्ताकर्ता हुन्छ। महानगरको मेयर प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई स्वागत गर्नुपर्छ भनेर भारत भ्रमणमा गएका मेयर आउने मिति त्यही दिन पर्यो, त्यहाँ जानुपर्छ स्वागत गर्नुपर्छ भनेर भ्रमणै लम्बाएर उनीहरूको मुख हेर्नुभन्दा नजानु नै बेस भनेर उनी उतै बसे। यो ठिक थियो?
होइन, त्यो चाहिँ म मान्दिनँ। हेर्नुहोस् त्यो चाहिँ त ठिक होइन भन्नु भएन कि मेयरले होइन त्यो संस्कार चाहिँ त्यो चाहिँ होइन, के त भने आफ्नो पद अनुसारको आचरण गर्नुपर्छ भन्नु भएन कि जतिसुकै उसले गोली नै हाने भयो भने जसै उनी मेयर प्रधानमन्त्री नै हो, औकात चाहिँ भुल्नु हुँदैन, त्यसमा म जाँदिनँ हेर।
यो त संस्कार, यो एउटा संस्कार।
र त्यस कारणले कुरा के त भने अब मेयरको ठाउँमा अब प्रधानमन्त्रीको ठाउँमा प्रधानमन्त्री नभएपछि उसको ठाउँमा पनि बसेन। जब भद्रगोल हुन्छ नि, जब भद्रगोल सुरु हुन्छ, भद्रगोल हुने हो। प्रधानमन्त्री आफ्नो लाइनमा छैन भने मेयर किन बस्ने? प्रधानमन्त्रीले पहिलो त आफ्नो गरिमा राख्नु पऱ्यो नि। मेयरले गरे काम कुरो प्रधानमन्त्रीले क्रिटिसाइज गर्नु भ्याउँछ भने कुनै संसारमा सुन्नु भएको छ? प्रधानमन्त्री भए भोलिपल्ट म्यानेजिङ डाइरेक्टरलाई बोलाएर लाइन जोडिदिए भन्न सुहाउँछ प्रधानमन्त्रीले? राणा पाला पनि त्यो हुनेवाला प्रधानमन्त्रीलाई सँगै राख्थ्यो अरे प्रधानमन्त्रीले, ए भाइ कानुनले मिल्छ कि मिल्दैन सोध्थ्यो अरे छिनछिनमा नि। कानुन भन्ने कुरा त्यो हो त, कानुनले त बाँध्नु पऱ्यो नि त। अनि भनेपछि आफू चाहिँ मान नगरी आफू मान खोज्ने, पहिला त आफूले मान आफ्नो राख्नु पऱ्यो
अनि यहाँ बर्बाद भयो क्या। बालेन शाह प्रधानमन्त्रीसँग जुवारी खेलिरहेछन्, प्रधानमन्त्री बालेन शाहसँग जुवारी खेलिरहेछन्, मेयरसँग है। यो देशको विकासको बारेमा सोध्नुपर्ने, जनताको बारेमा सोध्नुपर्ने प्रधानमन्त्री राति 10-11 बजेपछि घन्टा घन्टामा उठेर बालेन शाहले के लेखे मेरो बारेमा भनेर हेर्नुपर्ने बाध्यता।
होइन। त्यतापट्टि हो त्यो जब दशा लाग्छ नि, देशका जनताले खाए खाएन, देशको जनता अमन चयन गरी छैन, होइन होइन दसैँ होइन, सुन्नु न, दसैँ आयो, सडकहरू सबै भद्रगोल छ, खाल्डाखुल्डी।
हेर्नु त, त्यतातिर मतलब छैन, बालेन शाहले मेरो बारेमा के लेखे।
अब तपाईँ त जानु पर्ला नि रोल्पा, अहिले बिजोकै छ भनेपछि काठमाडौँ बाहिर निस्किपछि भित्र पस्छ कि पस्दैन त्यो वातावरण छ।
बाटो त बिजोगै छ नि।
प्लेन चढौँ भने जनता त्यो हालतमा छैन, दसैँ मनाउने परेन, त्यतापट्टि वास्ता छैन। हेर्नु महीको मार छ, 1000 रुपियाँ दियो भने एक प्याकेट सामान आउने भयो। यिनलाई केही मतलब भएन, खालि के तपाईँ षड्यन्त्र गर्ने, उसले उसलाई गाली गर्ने, अनि यो त सर्वनाशको बाटो हो। तपाईँ भन्नुहुन्छ नि, तपाईँहरूले भन्दै जानुभयो, पिना सुक्दै गयो, काग कराउँदै के भयो त?
त्यही त, पाइला मेटिँदैछ, तपाईँहरू गर्दैछौँ भन्नुभएको छ, खै के भयो त?
अब पाइला मेटिएन नि त, पाइला त अब होइन, पाइला आउँदै आउँदै गरेर त आज नुन पसलेदेखि सुन पसलेसम्म के त गाली गर्न थाल्यो, धर्राको उसमा बसेर के त जनताले नारा लाउन थाल्यो, कन्सल्ट गरिराखे प्रधानमन्त्रीलाई मन पऱ्यो त्यो हेर्नु हुने छ। उस्तै प्रधानमन्त्री त राजीनामा गरिदिइहाल्नुपर्छ अथवा
होइन, यस्ता कुरा लोकतन्त्रमा त सामान्य होला नि त है।
होइन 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 होइन, लोकतन्त्रमै हो नेताले मान पाउने।
होइन, प्रधानमन्त्रीमाथि कालो झन्डा देखाउने, प्रधानमन्त्रीका विरुद्ध नाराबाजी गर्ने, यो त भइरहेको थियो त।
अब हो किन रहेछ? होइन होइन, त्यो होइन, त्यो हुनु र यो हुनुमा फरक छ हेर्नुहोस्।
हिजो गिरिजा प्रसादले नि भोगे, एमाले गर्थ्यो, कृष्ण प्रसादले नि भोग्नुभयो
अब यिनीहरूलाई कतिसम्म भयो भनेदेखि त एक्लै बाहिर निस्किन नसक्ने नेता, यिनीहरूको हिम्मत छैन कि अब गएर कहीँ गएर एक्लै गएर बोल्ने हिसाब हिम्मत छैन। यिनीहरूलाई वर्दीधारीले छोडिदिए भोलिपल्ट बाहिर निस्किन नसक्ने अवस्था कसले ल्यायो त? कोही कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री छोडेर हिँड्नुहुन्थ्यो, मैले मेरै गाडीमा लिएर हिँड्थेँ।
प्रधानमन्त्री हुँदा
प्रधानमन्त्री हुँदा शनिश्चरबारको दिन म बिहान सबेरै बालुवाटार जान्थेँ, मेरै गाडीमा भन्नु नो गार्ड नो नथिङ। सुरक्षाहरू कहाँ जा भित्रभित्र हिँड्थे होला नि थाहा छैन। उति लक्ष्मीको दोकान पनि यहीँ पर छ बानेश्वरमा, त्यहाँ चिया कत्रो हुन्थ्यो, कति मान्छेहरू हुन्थ्यो त्यहाँ है।
बानेश्वरमा त्यही भिडभाडमा बसेर खानुहुन्थ्यो उहाँले,
मजा भित्र भित्र सबैसँगै बस चिया सिया खाइन्थ्यो। त्यसै अर्को कुबेर शर्मा भन्ने हुनुहुन्थ्यो, उहाँ अहिले his no more, हरियाली पार्टीको, उहाँ त पहिला काङ्ग्रेस नि त है कि।
हरियाली पार्टीको।
त्यहाँ गएर त्यहाँ फेरि अर्को महफिल हुन्थ्यो। त्यसपछि गएर के त भने भाउजू कहाँ, उहाँको भतिजो विनोद भट्टराई भन्ने उस कहाँ फेरि चिया चल्थ्यो। अनि त्यहाँबाट सबै बिदा भइसकेपछि भाउजू कहाँ गएर के खाना खानुहुन्थ्यो। कहिलेकाहीँ म पनि सँगै के त खाना खान्थेँ। अनि खाना खाइसकेपछि मैले लगेर 2 बजीतिर त्यहाँ फेरि उहाँ भित्र सुत्नुहुन्थ्यो, मैले लगेर खुरुक्क पुर्याइदिन्थेँ, कोही गार्ड पनि हुँदैन थियो, कोही पनि हुँदैन थियो, म बालुवाटार फर्किन्थेँ। हेर्नु बुझ्नुभयो, नेता भने त्यो हो, नेता भने त्यो हो। आजका नेता हेर्नुहोस्, त्यहाँ शेरबहादुरजी आफ्नो बुढा नीलकण्ठको निवासबाट कोही पनि नलिकन कृष्णप्रसाद भट्टराई लौ त त्यहाँ निस्किउन् त चाहिँ नि बुढा नीलकण्ठ दर्शन गर्न, के दुर्गति हुँदो रहेछ, के दुर्गति हुँदो रहेछ भन्ने कुरा नि। भनिसकेपछि आज कस्तो अवस्था आयो भने ओली शेरबहादुर देउबा, प्रचण्ड, ज्ञानेन्द्र राजा ज्ञानेन्द्र, रत्न पार्कमा तिमीहरूलाई पुलिस केही पनि छैन, घर पुग्यो भने ज्ञानेन्द्र राजा आफ्नै घर पुग्छन्, यी कोही पनि घर पुग्दैनन्। हेर्नुहोस्, होइन त्यो जनताको आधारमा मैले भने सुन पसलेदेखि नुन पसलेसम्म गाली गर्नुहुन्छ त होइन, दुई चारजना आम आइसक्यो बाबा यहाँ।
यो तपाईँले के आधारमा भन्नुभएको छ? दुई चारजना जनताले विरोध त गरिहाल्छ नि। अब्राहम लिङ्कन त मारिएका हुन्।
अब के भएको थाहा छ भने खालि एउटा सलाइको झिलको लगाइदिनु मात्रै बाँकी छ।
यो धेरै भयो क्या दाइ तपाईँहरूले भने।
होइन होइन, एकदम नजिक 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 त कहिले हेर्नुहोस्, यो त कुरा के त कोको कोला कम्पनी होइन नि बन्द हुनलाई, मल्टिनेसनल कम्पनी बन्द गर्छु भन्दाखेरि पनि के लाग्छ त, वर्षौँ दिन लाग्छ, बुझ्नुभयो त।
कहिले एक वर्ष भयो भूकम्प आउँछ राजनीतिक भने, त्यो आधार के हुन् तपाईँले भनेको जस्तो
आधार यी भने जम्मै तपाईँले फेरि त आधार तपाईँलाई भन्नुहोस् भन्नुभयो भने त्यहाँबाट चाहिँ के कतारबाट ऊ गरेको कमेन्ट हेर्नुहोस् त दाइ, हो त्यो त के भन्ने, अनि कमेन्ट हेर्नुहोस् त दाइ,
होइन होइन, त्यो त हो। अनि मैले भन्न खोजेँ जस्तो अब यो त आन्दोलनले ढाल्ने होला नि, आन्दोलनले ढाल्ने होला नि। आन्दोलन दुर्गा प्रसादलाई पक्राउ पुर्जी जारी गर।
है तपाईँको त है होइन, हामी त कमेन्ट हेर्छौँ नि त। जस्तो अस्ति मैले धामीकोमा कहाँ दिएँ मैले हिमालमा, त्यहाँ सबै कतिवटा कमेन्ट एउटाले चाहिँ के गरेको यो पातकी बुढाले किन ल्यायो होला फेरि भने भन्दा सबै बा बा गरिरहेछ त होइन। भने चाहिँ त्यहाँबाट गर्दाखेरि त त्यो कतारमा त कति मान्छे आउनुपर्ने उसलाई भेट्न एयरपोर्टमा। मैले सुन्दैछु अमेरिका उसलाई कालो झन्डा देखाउँछ भन्ने नेपालीहरूले आएर बुझ्नुभयो कि। त्यो बेइज्जतीपूर्ण तरिकाले नाङ्गे भएर के हिँड्ने हेर्नुहोस्, के हिँड्ने
होइन, जस्तो मैले भन्न खोजेँ नि, तपाईँले भने ठिक छ के केपी ओलीलाई अथवा शेरबहादुरलाई अथवा प्रचण्डलाई अथवा यो समग्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई फाल्ने हो भने त आन्दोलन बिना त सम्भव छैन नि।
त आन्दोलन
फेसबुकमा लेखेर, युट्युबमा बोलेर, टिकटकमा बोलेर त्यो त्यसरी त
होइन, आफ्नो होइन, सुन्नुहोस्, आफ्नो लेभलले गर्ने हो। तपाईँ सोध्ने काम तपाईँले सोध्ने, म सोध्ने काम मैले गर्ने, ढुङ्गा हान्नेले ढुङ्गा हान्ने, भाषण गर्नेले भाषण गर्ने, जुलुस निकाल्ने, यसै गरी जाने त हो नि,
हो। 62 63को त्यही हो, 46को त्यही हो।
सबै त्यही हो।
तर 46मा आन्दोलनको एजेन्डा क्लियर थियो, मैले बारम्बार यहाँसँग सोधेको छु, नेतृत्व क्लियर थियो। 62-63मा एजेन्डा क्लियर थियो, नेतृत्व क्लियर थियो। अहिले नि जस्तो दुर्गा प्रसाईले मङ्सिर 7मा सङ्ग्रामको कुरा गर्छन्, रमा सिंहले कार्तिक 24मा सङ्ग्रामको कुरा गर्छिन्, केशरबहादुर विष्ट अर्को सङ्ग्रामको कुरा गर्छन्, लिङ्गदेन बरु मलाई पक्राउ गर म छोड्दैन भन्छन्, कमल थापा त्यसै भन्छन्, बालकृष्ण न्युपाने त्यसै भन्छन्, अनि निकोलस भुसालहरू अर्को आन्दोलन गरिरहेछन्। कोहीले भन्छ यी शेरबहादुर र ओलीलाई सच्याउनु पर्यो, त्यहाँ चाहिँ दोस्रो पुस्ता ल्याएर राखिदिनु पर्यो, सब ठिकठाक। कोहीले भन्छ यो व्यवस्थै फालिदिनु पर्यो, सब ठिकठाक। कोहीले भन्छ हिन्दू राष्ट्रमा हुनु पर्यो, सब ठिकठाक। कोहीले भन्छ राजा हिन्दू राष्ट्र हुनु पर्यो, सङ्घीयता खारेज गर्नु पर्यो। कोहीले भन्छ मेरै नेतृत्वमा हुनु पर्यो। होइन, हेर्नुहोस् त, कमा र फुल स्टपले कम्युनिस्टहरू फुट्या जस्तो यी राजावादीहरूले एउटालाई अर्कोलाई धारे हात लाउने अनि आन्दोलन कसरी सफल हुन्छ?
हेर्नुहोस्, म एउटा कुरा के छ भने अन्यथा नसम्झिनु, एकदम एकदम सही कुरा।
यो कुरा त स्वीकार्नुहुन्छ नि तपाईँ।
मैले पनि यही काममा लागेको हुँ। सबैजना एक ठाउँमा हो। पहिला एउटा ग्राउन्ड तयार गर, ग्राउन्ड तयार भइसकेपछि जसले फुटबल खेले नि भने, सडक तयार भइसकेपछि जसले गाडी कुदायो नि भयो बाबा, क्षमताले खाने हो, वीर भग्या वसुन्धरा भन्छ। अब अहिले आएका यी राजावादीहरू के त उनीहरूलाई प्रधानमन्त्री, त्यो राजावादीहरू कस्तो छ भने त्यो निर्मल निवास नारायणी हाम्रै हो, अरूभित्र पस्दिन्छ कि भन्ने यिनीहरू के त भने हेर्नु त्यो छ। र त्यस कारण यस्तो अवस्थामा के हुँदैन त भनेदेखि चाहिँ नि समयले नेता निकाल्छ, बुझ्नुभयो त, समयले निकाल्छ। तपाईँहरू चिन्ता नगर्नुहोस्, एजेन्डा यही त हो नि।
समयले निकाल्छ, एजेन्डा खोइ त होइन, मैले भने त थरी थरी छ
अब एजेन्डा एउटै छ कि त यो होइन, यो संविधान फेल, यो गणतन्त्र फेल खायो, सबैको एउटै छ। यो गणतन्त्रले देश बनेन होइन, जुन चिजले देश बनेन त्यसलाई किन राख्ने होइन। सुन्नु न, जुन गाई ब्याउँदैन, जुन भैँसी ग्याउँदै आउँदैन त्यसलाई काट्न नदिएर के गर्ने? जुन संविधान, जुन गणतन्त्रले देश बर्बाद गरायो यिनीहरूले, जुन संविधानले देशलाई यो हालतमा लिएर आयो, अनि यिनीहरूले करार हिँड्ने हुन्छ, सङ्घीयता भने यस्तो हो त्यो हो भने यिनीहरूले त भाषण गरेर त हुँदैन
भने अहिलेको समस्या के हो? पात्र हुन् कि प्रवृत्ति कि प्रणाली?
होइन। पात्र प्रवृत्ति सबै नैतिक होइन, निर्जीव संविधान, त्यो संविधान जतिखेर आयो नि पहिला सोच्नु पर्दैन।
संविधानको के दोष छ? निर्जीव संविधानको
एउटा त संविधानको के त भने कहिल्यै पनि के नगर्ने त, एउटाले बहुमत ल्याउने संविधान हुन्छ, अनि खिचडी गरेर झगडा गर्नु त संविधान हो नि त, संविधानमा हो।
समस्या संविधानमा हो। त्यसो हो भने तपाईँ त देश विदेश पनि घुम्नु भएको छ, अमेरिका त पटक पटक जानुभएको छ।
घुमेको छु धेरै पटक,
अमेरिकामा संविधान बनेको 300 वर्ष भयो, आज अमेरिका सुपर पावर छ।
3-4 वर्ष भयो, सुपर पावर छ।
समस्या भयो भने संविधान संशोधन गर्छ, गर्छ गर्छ नि,
के अझ बेलायतमा त रिटर्न संविधानै छैन।
छैन। भारत स्वतन्त्र भएको 60-70 वर्ष भयो, संविधान पनि त्यही बेला बन्यो, 60-70 वर्ष भयो, पटक पटक संशोधन गर्छ।
वर्ष भयो।
भारतमा कति राज्य थिए, अहिले 30-31 भन्दा बढी राज्य भइसके, संविधान संशोधन भइराखेको छ। नेपालमा 2004 सालदेखि 2081 सालसम्म आउँदा 72को अन्तिम संविधानलाई जोड्ने भने 7वटा संविधान बने। अनि हामी चाहिँ संविधान बनाउँदै फाल्दै बनाउँदै फाल्दै खर्बौँ खर्च गर्दै अब कति संविधान बनाउनुहुन्छ?
यो त
यो संशोधन गरौँ न, समस्या के छ? जस्तो यो संविधानले यति सजिलो दिएको छ, तपाईँले राज संस्था खोजिरहनु भएको छ, हिन्दू राष्ट्र खोजिरहनु भएको छ, 2/3 मत ल्याएर आउँ, संशोधन गरौँ, राज संस्था ल्याऊ, हिन्दू राष्ट्र ल्याऊ, संविधान छ
दुईटैमा दुईटा मत यसमा आउँदै आउँदैन
होइन। त्योभन्दा अगाडि अर्को कुरा संशोधन गरौँ, निर्वाचन प्रणाली
होइन। संशोधन गर्नु पनि हेर्नु न, यो संशोधन गर्नु पनि त्यो त कहाँबाट बन्या संविधान भनेदेखि चाहिँ यो त संविधान सभाले बनाए।
संशोधन गरौँ। कहाँबाट भन्यो? त्यति धेरै शङ्का पनि नगरौँ न।
सुन्नु, शङ्का होइन, तपाईँले कस्तो कुरा गरे क्लिस्ट। अब के त भने यिनीहरूको दुई तिहाईले नि त्यो गर्न सक्दैन, बुझ्नु भएन कि? दुई तिहाई आएन गर्न किन सक्दैन भने यिनीहरूको के त भने उदेखि प्रदेशदेखि लिएर, बुझ्नु भएन कि, माथिल्लो सदनसम्म सबैमा दुई तिहाई हुनुपर्छ। हेर्नुहोस् हेर्नुहोस् कति अप्ठ्यारो छ, बुझ्नु भएन कि? उही म नुवाकोट जिल्लामा चाहिँ नि म हेडमास्टर थिएँ एउटा हाई स्कुलमा, हेर्नुहोस्। अनि म त्यो हाई स्कुलमा हेडमास्टर जाँदाखेरि त्यहाँ एउटा समस्या रहेछ, बुझ्नुभयो त? ट्रेनिङ नलिकन थाहै हुन नपाउने, थाहै नलिकन ट्रेनिङमा जान नपाउने भएर। अनि मेरो नेतृत्व र गणेश पण्डितजी अहिले हुने नेतृत्वमा क्रान्ति भएको थियो आन्दोलन नि भने जस्तै यो के हो त भन्नुहुन्छ भने संविधानले दिने दिने हेर्नु चाहिने, संविधान बाधक छ त्यो। अब भन्नु ल, यिनीहरू दुई तिहाईले उ गर्यो है, अप्पर हाउसमा को कसको छ त? प्रचण्डको छ बहुमत। अब यिनीहरूले गर्दा अप्पर हाउसै फ्यालिदिन्छ। त्यसपछि हेर्नुहोस् खिचडी प्रदेश, हेर्नुहोस् प्रदेश
प्रदेशमा त एमाले र काङ्ग्रेसको जहाँसुकै बहुमत छ,
होइन होइन बहुमत होइन भने उसको पनि त छ नि त्यहाँ, सबै मिल्नु पऱ्यो नि त, दुई तिहाई त छैन।
सबै मिल्ने कुरा गरिरहेछ नि त।
होइन मिल्ने कसले मिल्ने? अब खबरदार गरिरहेको छु, माधव नेपाल चिच्याएर बसिरहेको छ, खबरदार। हाम्रो प्रचण्डजी लौ त
सबै माओवादी घटकलाई एक ठाउँमा ल्याएर शक्तिशाली माओवादी पार्टी बनाउँदै।
बनाऊ। अब त्यो मुखले त के भने खाने बेला आफूले खाने है, अनि कार्यकर्तालाई क्रान्ति गर्ने एक ठाउँमा आयो गाला हान्छ, गाला फुट्ने गर्ने नि, मोज जति आफूले गर्ने है, आफ्ना छोरी छोरा ज्वाइँ भाइ है कि गोली खाने बेला एउटा मगरको छोरो खाने रोतिर भन्नु भएन के। अनि साँच्चै परेपछि सबैजना एक जग्गा आऊ, फेरि मिलौँ।
सत्ता गएपछि फेरि मिलौँ।
कसको लागि आउने? जनताले त केही नहुने रहेछ। हेर्नुहोस् कसको लागि आयो गणतन्त्र? यिनीहरूकै लागि आयो, जनताले त केही पनि आएन। अनि यिनको फुर्ती त के दिउँ रे, गणतन्त्र दिउँ रे। उही चाहिँ नि बाच्यानको कार्टुन आएको थियो कि बाबा यो सखुवा सभा, यो चाहिँ नि संविधान सभा भने के हो? खै बाबु पहिला सखुवा सभा भन्थे, अहिले संविधान सभा भन्छन्, मलाई थाहा छैन भने जस्तै। जनताले बुझ्नु पऱ्यो नि त। अनि यिनीहरूले बत्ती बाल्नु भने बत्ती बाल्ने हो र? जनताले आफै बाल्ने बत्ती भने आफै झन्डा लिएर कुद्ने त्यो गराउनु। अनि भने यिनीहरू त दिए दिए जनताले वास्ता गर्दैन, त्यो चिज जनताले ओन गर्नु परेन भने। यसको विरोधमा जान त जनताले ढुङ्गा हान्छ भने, यसको विरोधमा त्यसबाट फाइदा उठायो भए देशलाई लथालिङ्ग बनाइदिने, ऋणमा डुबाइदिने, व्यापार घाटाले चिलिम चुहाट बनाइदिने, भाजे उद्योग बेचेर जम्मै खाइदिने, जनताले औषधि गर्न नपाउने, अनि आफू चाहिँ के मुजा गरेर हिँड्ने, अनि भन्ने गणतन्त्र दिउँ भने कसको लागि दिए गणतन्त्र? गणतन्त्र यिनले आफैले के त, यिनले त के भन्यो भने मैले किने खेतमा उत्पादन भएको चिज मैले नखाए कसले खाने भने जस्तो चाहिँ नि यिनीहरूलाई फाइदा हो, यिनीहरूलाई मजा हो। अनि यिनीहरूलाई डर के भयो त भने यो संविधानमा कसलाई फाइदा हो? यिनीहरूलाई फाइदा भयो। अनि यिनीहरूलाई डर के भयो त भने संविधान गइदियो भने ती खतम छन् फेरि कुरा। अनि जसरी पनि के त है संविधान अठ्याएर अनि आफ्नो प्रकारको अर्थ लगाएर बसिरहेको छन् हेर्नुहोस्। बस त्यो कुरा अब जनतामा आइसक्यो हेर्नु, जनताले खान नपाउने भयो।
तर अर्को जनता पनि छ नि फेरि। अर्को जनताले के भन्छ, यो संविधानले आरक्षण दिएको छ, यो संविधानले सीमान्तकृतलाई अधिकार दिएको छ, महिलालाई 33% ग्यारेन्टी गरेको छ, यो संविधानले धर्ममा निरपेक्षता गरेको छ, एउटै धर्मको राज छैन, यो संविधानले जनताको छोरोलाई राष्ट्रपति बन्ने व्यवस्था गरेको छ, यो संविधानले जनताको छोरीलाई राष्ट्रपति बन्ने व्यवस्था गरेको छ, एउटै परिवारमै जन्मेकै आधारमा वंशको विरासत थाम्ने व्यवस्थाको अन्त्य गरेको छ। एउटा तब्का त्यो पनि छ क्या फेरि।
होइन त्यो होइन,
अनि जब तपाईँले भने जस्तो हो, भोलि यो संविधान संशोधन होला अथवा राष्ट्र हिन्दू राष्ट्र होला अथवा राज संस्था फर्केला, सङ्घीयता खारेज होला, आरक्षण खारेज होला, त्यो विरोध गर्ने तब्का त्यो सलाईको काँटेलाई कसरी नियन्त्रण गर्नुहुन्छ?
त्यो सबै चिज होइन।
अर्को अशान्तिको ज्वाला त बल्छ नि फेरि।
हेर्नु सीमाङ्कित भन्नुभयो दुनियाँ भयो हेर्नुहोस्, तपाईँलाई थाहा छ कस्तो कस्तो कोठामा कस्ता कस्ता महिला आएछन्।
अब धेरै नजाऊ, परराष्ट्र मन्त्री हेरौँ त।
परराष्ट्र होइन नजाउँ त पनि कता कता महिला आए त। सीमाङ्कितबाट आएको चाहिँ के त भनेदेखि चाहिँ आर्जु, डाक्टर आर्जु राणा,
अनि मधेसीबाट विमलेन्द्र निधि, अनि प्रकाश शरण महत, अनि हाम्रो शङ्कर पोखरेलको श्रीमती
विमलेन्द्र निधि, अनि प्रकाश शरण महत श्रीमती होइन। अनि त्यसपछि हाम्रो बा के अरे गृहमन्त्री के अरे खाँडको श्री मन्जु खाँड, अनि भयो त अनि यिनीहरूलाई चाकडी गर्नलाई चाहिँ अनि मैले भने नि त अनि विश्वेश्वर बाबुको समाजवाद मसाजवाद बनायो, मसाज गर्न सक्ने चाहिँ सुइसुई आउने, प्रकाश शरण महत तिन तिन पटक आउने, प्रवक्ता आउने, मन्त्री हुने, भन्नु भएन कि समानुपातिकमा आउने।
बालकृष्ण खाँडको मन्जु खाँड, समानुपातिकमा आउने।
अनि त्यसपछि अस्ति पनि त्यो कमला रुँदै थिइन् नि होइन, त्यो एकजना मलाई पैसा नदिएमा त्यसको ठुलो हात छ, हेर्नुहोस् है कुरा होइन नि गर्ने। अरू चाहिँ त्यहाँ मरि मेटेर नुवाकोटमा धस्या छ बिचरा, खान नपाउने भएपछि त्यसलाई अवस्था नहुने है।
नुवाकोट त केसी बन्धु र महत बन्धुको मात्रै रहेछ है, सेनाई बन्धुको हुनुपर्ने गर्न सक्नु भएन, त्यही भएर तपाईँ काङ्ग्रेसबाट पाखा लागे हो।
होइन त्यो पनि गयो अब हो उनीहरूले गरे होइन, त्यो म हो भन्दै भयो, उनीहरूले केही गरेको थियो होला भए म त्यसमा जाँदिनँ, तर के त भने त्यो तरिका भएन, बुझ्नु भएन। त्यस कारणले चाहिँ के भयो त, जनताको छोरो प्राय ऊ भएर राजा भएर के भयो, राष्ट्रपति भएर देखिहाल्नु जनता छोराले गरे कृत्य।
कृत्य विद्या भण्डारीको नाम मेटेर
अब आज आएर ध्रुवलाल श्रेष्ठले के गरिरहेछ त, होइन मुद्दा दर्ता उनीहरू पावरमा छ भने, बुझ्नु भएन कि पावरमा छन्।
मुद्दा हाल्न खोजिरहेछन्, मुद्दा दर्ता भएको छैन।
जस्तो रवि लामिछानेलाई गृहमन्त्रीमा ल्यायो, किन त्यो 21 सिट हेऱ्यो नि, उसको ब्याकग्राउन्ड हेरेन, हेर्नुहोस् कुन ब्याकग्राउन्डबाट आयो भने हेरेन, आफू जोगिनको लागि त्यो त हेरेन यिनीहरूले। जब नैतिकहीन राजनीति हुन्छ, जब नैतिक अनैतिकताले ड्राइभ गर्छ राजनीति, देशमा यस्तो हो भने त छँदैछ यार।
तर तपाईँले संविधानको विरोध भएको छ, यो संविधान फाल्न पर्छ, समस्या त्यहाँ छ भन्नुभयो। एउटा गजबको कुरा के, यो संविधान जारी हुँदै गर्दा तराईमा ब्ल्याकआउट भएको थियो, तराई मूलका मान्छेहरूले यसलाई समर्थन गरेनन्। एक ठाउँमा ब्ल्याकआउट, अर्को ठाउँमा दीपावली। सुरुवातमा है 72 साल असोज 3 को कुरा गर्दैछु।
त्यसपछि संविधान नमानेका मधेसवादी दलहरू यही संविधान अन्तर्गत भटाभट चुनाव लडेर चुनाव जितेर आएर पटक पटक मन्त्री पनि भए। तपाईँले राम्रैसँग हेर्नु भएको छ।
एकदम राम्रोसँग हेरेको
राजेन्द्र महतो यो संविधान बनिसकेपछि मन्त्री भएका छन्। तर आज राजेन्द्र महतो यो संविधानको विरोध गरेर माइतीघर मण्डलामा सुत्छन्, संविधान चलाएर त्यहाँ राजावादीहरू सँगै हुन्छन्। हेर्नु है, उनले भन्छन् प्रदेश सङ्घीयता चाहिँ अलिक बलियो बनाउनुपर्छ भन्छन्।
हो हो, त्यहाँ यही हो नेपाली।
यो के हो यो? अनि कस्तो आन्दोलन हो तपाईँहरूको भने राजेन्द्र महतो पनि त्यही, राजावादी पनि त्यही, धर्मवादी पनि।
मैले भनेको हो के भयो थाहा छ, राजनीति नैतिकताले ड्राइभ गरेन हेर्नुहोस्।
त्यो संविधान चलाउने राजावादी भनौँ कि त्यो संविधान चलाउने संविधान विरोधी भनौँ कि राजेन्द्र महतो भनौँ?
होइन, त्यस होइन होइन, यिनीहरूले के देश र जनताको फाइदा हुने काम कहिले हेरेन, आफूलाई के गर्दा फाइदा हुन्छ, के गर्दा सुन्नु न, के गर्दा मन्त्री, के हल्ला गर्दा मन्त्री हुने लुट्ने भन्दा यिनीहरूको के उद्देश्य भएन।
तर आन्दोलनमा सँगै हुनुहुन्छ।
नहुनाले गर्दा के त भने देश भाँडमा जाओस्, जनता भाँडमा जाओस्, यिनीहरूले आफूलाई के त भए भयो हेर्नुहोस् भन्ने सिलसिलामा आज चारैतिर भद्रगोलो भयो नि। यिनीहरूलाई थाहा छ हेर्नुहोस्, कहिलेकाहीँ गाडी लिएर हिँड्दाखेरि ड्राइभरलाई थाहा हुन्छ गाडी गयो भनेर, तर जोगाउन सक्दैन भन्नु हो त, जोगाउने अवस्थामा हुँदैन त्यो चाहिने भने नि ड्राइभरलाई थाहा हुन्छ अब गयो, तर जोगाउन सक्दैन कि। अब यिनीहरूले जोगाएर के त भने अब यो के त यो व्यवस्था यिनीहरूले खाए, यिनीहरूले ल्याए व्यवस्था यिनीहरूले खाए। हेर्नु गणतन्त्र नराम्रो होइन,
अब हेर्नुहोस् है, यहीँनिर प्रचण्ड भन्दैछन् 14वटा प्रदेश बनाउनुपर्छ, सुन्नु होला नि अस्ति।
हो होइन, 75
बाबुराम भन्दैछन् 10वटा प्रदेश बनाउनुपर्छ, 7वटा प्रदेश यति भारी भइसक्यो, के हो कुरो?
के मतलब भने त्यसको रिजल्ट त हेर्दै हेर्दै यसले त जो नेताले आफ्नो फाइदाभन्दा देशको फाइदा हेर्दैन, देश भाँडमा जाओस् जनता भाँडमा जाओस् भन्छ, अनि यिनीहरूबाट अब राम्रो काम हुन्छ भन्ने विश्वास गर्ने,
तर हेर्नुहोस् त, झन्डै 1 करोड मत यिनीहरूले ल्याएका छन् गएको चुनावमा। 27 लाख काङ्ग्रेसले, 28 लाख एमाले, 12 लाख चान्चुन माओवादीले, 11 लाख चान्चुन रासपाले, राप्रपाको 5 लाख, झन्डै 1 करोड मत त ल्याएछ नि त, अनुमोदित त भएका हुन् त यिनीहरू।
अनुमोदित भएर के गर्ने त अब?
अनि जनताले त पत्याइरहेछ नि त।
र जनताले के बाध्यता हो त्यो, जनतालाई खान नपाउने बनाए, जनता अमन चाहिन्छ, त्यसो जहाँ पायो अन्त जनता पैसा बिके, बाटो छैन।
तर वैधानिक शक्ति त बन्यो नि त यिनीहरू।
अनि वैधानिक शक्ति बने त वैधानिक शक्ति बने त वैधानिक अनुसार काम गरिदिनु पर्यो भए यस्तो हुन्छ त देश। वैधानिक होइन, काम के भयो भने तपाईँले काम भयो त के त, जनता सबै विदेश गएको छ,
होइन, काम नभएको पनि होइन नि। सुन्नु है, जनता विदेश गएको छ, जनता
यहाँ कामको अवसर दिया भए जनता जान्थ्यो विदेश।
आज भारतबाट पनि जनता विदेश गएको छ क्या, बङ्गलादेशबाट पनि गएको छ, पाकिस्तानबाट पनि गएको छ।
होइन होइन होइन, यसरी होइन जान्छ भने कि तपाईँ साराका सारा जाँदैन भने कि तपाईँको।
सारा कहाँ गयो?
ल हेर्नुहोस् अब
अहिले पनि तपाईँ बैङ्कमा जानुहोस् भिडभाड छ, बाहिर गाडी चलाउन जानुहोस् उस्तै जाम छ, फिल्म सिनेमा हलमा जानुहोस् उस्तै छ।
होइन, त्यसलाई त्यसरी नमान्नुहोस् न तपाईँहरूले।
कहाँनिर घट्यो जनता?
जुन ऊर्जा हो नि त्यो गयो कि तपाईँको, जुन देशको जनशक्ति हो, जुन काम गर्न सक्ने ऊर्जा हो त्यो गइदियो कि होइन।
पैसा त ल्याइरहेछ त विदेश गएर
पैसा ल्याइदिएर त कति दिन आज मिडल इस्टमा हेर्नु तपाईँ देखिहाल्यो लेबननमा होइन, पेजर पड्काएर गइरहेको छ।
हो।
अब सेकेन्ड ग्रेट वारको, अब अर्को ग्रेट वारको चान्स आइसक्यो चारैतिरबाट,
महासङ्घमा, संयुक्त राष्ट्रसङ्घमा चाहिँ अहिले बडो चिन्ताजनक अवस्थामा विश्वयुद्ध हुन्छ कि भन्ने चिन्ता पनि छ।
चिन्ताजनक अवस्था छ। ए होइन, त्यो त भइसक्यो। युक्रेन त्यसरी गइराखेको छ, गाजामा त्यत्रो गाई जात्रा छ, इजरायलमा त्यो छ, भन्नुभयो भने लेबननको त्यो गति छ भन्दाखेरि अब ती सबै मान्छे चाहिँ यहाँ भित्र आयो भने के हुन्छ नि, बस्न नसकेपछि घर आउँछ नि त। त्यो त मुतको न्यानो हो। मान्छे जान्छन्, रेमिटेन्स आउँछ, त्यो त होइन, तर स्थायी इन्कम हुनु पऱ्यो नि भने, स्थायी इन्कम हुनु पऱ्यो नि त।
कहाँनिर समस्या भएर यस्तो भयो?
समस्या के त भने अब काम गर्ने ठाउँै छैन, वातावरणै छैन, कहाँ काम गर्ने भने। पहिलो कुरा त तपाईँले कहिले सुन्नुभयो चाहिने के त भने हो नि प्रधानमन्त्रीले रोजगारको यसरी सिर्जना गर्छु भने सुन्नुभयो? अमेरिका चुनावमा पनि पहिलो राष्ट्रपतिले मेनिफेस्टोमा के गर्छ त भने म यति रोजगारी सिर्जना गरिदिन्छु भन्छ। ए त्यो सुन्नुभयो कहीँ कहिल्यै? यति लाखलाई म यति लाख नेपालीलाई रोजगारी दिन्छु भनेर? यिनीहरूको छैन। अब भने उद्योग बेचेर खाए कहाँ कुन उद्योग गर्ने? अब आउँछ मन्त्री हुन्छ, मन्त्री परिषद बन्छ, दुनियाँ हुन्छ, यतिवटा उद्योग सिर्जना भयो, त्यो छैन। हेर्नुहोस्, त्यो छैन भने काम गर्ने वातावरण नभइसकेपछि त जुम्ला स्याउ कुहिएर गइराखेको छ। त्यो डम्प गरिदिनु पर्दैन गभर्मेन्टले? एउटा ठुलो के त भनेदेखि चाहिँ नि तपाईँको चाहिँ नि किसान केन्द्रहरू ठाउँ ठाउँमा राखिदिएर ए बाबा अरू कुरा किन गर्नु, पशुपतिमा एउटा सिँगै ठडाइरहेछ शब्द, राजधानी जस्तो ठाउँमा कमसेकम 50वटा शब्द हुनुपर्छ पर्दैन?
चिस्यान केन्द्र बनायो।
हेर्नुहोस्, यहाँ अब जल्न पनि लाइन बस्नुपर्ने भयो भने, मुर्दा पोल्न दाउरामा भ्याट लगाइदियो भने जल्दाखेरि पनि भ्याट तिर्नुपर्ने भयो। अनि त्यसपछि के त एउटा त्यो लाज मर्नु होइन, राजधानी देशको राजधानी यत्रो सहर पशुपतिमा मात्रै 10वटा हुनुपर्छ पर्दैन, त्यो हेर्नुहोस्, ठेकुमा हुनुपर्छ पर्दैन। भनिसकेपछि अब यो ठाउँमा के छ, मुर्दाले अब म जल्न लाइन भन्नुपर्ने, दाउरा जलाउँदाखेरि भ्याट तिर्नुपर्ने दाउरा भन्छ। अनि यिनीहरूले अनि फेरि म राज्य चलाउँछु अमन चाहिँ, अनि भाषण गर्यो, अब सुशासन सुरु भयो। अहिले सचिवहरूलाई बोलायो, यसो यसो गर्नुपर्छ, कर्मचारीलाई बोलायो, चाहिँ निजामती कर्मचारीलाई बोलायो,
तपाईँले भन्नुभयो त अघि अब दसैँ आयो, मान्छेहरू काठमाडौँ छोडेर घर घर जान्छन्, बाटो त्यस्तो छ, तर निर्देशन दिइसक्यो सरकारले, घटस्थापनासम्म सबै बाटो बनाऊ, निर्देशन त गइसक्यो त, बन्छ कि बन्दैन थाहा छ।
अब त्यो फर्किँदै निर्देशनले बाटो भन्छ।
दसैँ अगाडि उखु किसानको पैसातिर, दुध किसानको पैसातिर, निर्माण व्यवसायको पैसा,
यो नबुझिया कुरा हेर्नुहोस्। अब दुध किसानको 60 करोड रुपियाँ दिई त्यो दुध किसान दुध किन राखेको थियो
अनि उसले त बेच्यो नि त, पैसो कहाँ गयो त?
होइन? यो त त्यो हो नबुझिया कुरा। ल अब नबुझिया कुरा भने हामी उपभोक्ताले त पैसा तिरेको छ।
त्यो पैसो कहाँ जान्छ दुग्ध विकास संस्थानको? जहिले जो डिजी भएर आए पनि
हो अब हो त्यो डिजीलाई हाल्नु पऱ्यो नि त, भित्र करेन्ट लाउनु पऱ्यो नि त, कहाँ हालिस् पैसा भने हो हो।
पैसो ब्रिफकेस बुझाएर गएको छ नि त ऊ त, अब उसले कमाएर तिर्नु परेन।
अनि हेर्नुभयो उखु किसानको पैसा
अब विमानस्थलको कुरा गर्नुहुन्छ भने नेपाल एयरलाइन्सका तिनवटा छन्, न्यारो बडी र वाइट बडी गरेर, ती तिनटै ग्राउन्डेड भएर बसेका छन्।
ल हेर्नु होइन। अब त्यो म्यानेजमेन्ट अब त्यस कारणले अब यिनीहरूको आफ्नो आत्पर्य छ म्यानेजमेन्टमा
कम्तीमा राजाको पाला हुँदासम्म त मजाले चल्या रहेछ है।
होइन। यिनीहरूलाई के त सबै बुझाइरहेको छ कि ब्याकडोरबाट, अनि अपराध क्षम्य के हेरेर बसेको थियो जिएम? अहिले 60 करोड कति करोड रुपियाँ दियो अरे दुध।
अब टेलिकममा हेर्नुहुन्छ त्यहाँको प्रबन्ध निर्देशक पैसै बुझाएर जान्छ।
होइन सुन्नु न, तपाईँ कस्तो, तपाईँ हामीले टेलिफोनको लाइन के त पनि उ गर्दैन भने लाइन काटिदिन्छ होइन। अब कति कति बकौता, दुधको बकौता, उखु किसानको बकौता,
अब यो पनि तन्त्रले गरे हो कि केले हो, गणतन्त्रले हो त यस्तो किन
तन्त्रले त होइन, करप्सनले द ब्याकडोरबाट चाहिँ पैसा आउँछ नि, अनि खाइसके उसले के गर्छ त अरे?
भनेपछि यो बोझबाट नेपाली जनताले मुक्त कहिले कहिले हुनु?
हो यिनीहरूलाई मुक्त पहिला त्यहाँ पहिला यिनीहरूलाई मुक्त गराउनु पऱ्यो भने
खै त तपाईँहरू उफ्रिनुहुन्छ उफ्रिनुहुन्छ, कुवामै हुनुहुन्छ, तपाईँहरूबाट आशा गरे हो क्या नेपाली जनताले आन्दोलन गर्लान्, सफल हो।
होइन। आशा गरेकै हुनाले न आज यो अवस्था त आयो नि। अब
अनि तपाईँहरूलाई पनि थाहा छ, याद गर्नुभएको छ, भोलि यो फाल्नु होला अरे, ल यिनीहरू ढल्लान्डे जालान्डे, त्यसपछिको तपाईँहरूको चाहिँ अब त्यो पोस्ट म्यानेजमेन्ट के छ तपाईँहरूसँग?
होइन, तपाईँले त के गर्नुभयो भने तपाईँले होइन, तपाईँले सोद्धा सोध्दै नै मलाई नै ठुलो मान्छे बनाउनु खोज्नुभयो होइन।
होइन, के गर्नुहुन्छ, कसरी चलाउनुहुन्छ? तपाईँ सानो मान्छे हो र? तपाईँसँग जति बेला चुरो कुरोमा मैले पहिलोपटक अन्तर्वार्ता लिन्थेँ त्यति बेला तपाईँ सानो मान्छे हो मलाई लाग्छ। तपाईँले अब ठुलै मान्छे भन्नु होला त्यति बेला पनि। तपाईँ घरमा बस्नु भएको थियो, आफ्नो परिवारसँग हुनुहुन्थ्यो, आफ्नो परिवारको दायराभन्दा तपाईँ दायाँ बायाँ कहीँ हुनुहुन्न थियो, तपाईँको रुटिन अनुसार तपाईँको जीवन चलिरहेको थियो। जब मैले क्यामेरामा तपाईँको छिसिक्क पार्दिएँ तपाईँ भाइरल हुनुभयो, त्यसपछि आज तपाईँलाई फुर्सद छैन। कहिले दुर्गा प्रसाईको अभियानमा गएर संयोजक जस्तो भएर बस्नु भएको छ, कहिले कहाँ हुनुहुन्छ, तपाईँलाई फुर्सद छैन। तपाईँ सानो मान्छे त होइन नि, छैन।
मलाई फुर्सद छैन, मलाई फुर्सद छैन। तर तपाईँले जुन प्लान बत्ता भन्नुभयो होइन, तपाईँले त्यो प्लान बत्ता भन्दा भन्दै मलाई एक्सपोज गर्न खोज्नुभयो।
के छ त खै तपाईँसँग योजना? अझै तपाईँ त खुला किताब हो नि, कहाँनिर एक्सपोज के छ, कसरी गर्नुहुन्छ, ढलेको अर्थतन्त्र कसरी उठाउनुहुन्छ, विदेश जाने युवालाई कसरी रोज्नु?
प्लान होइन, प्लानहरू ए होइन, सुन्नु न, होइन प्लानहरू छैन होला त होइन। तपाईँले के होइन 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 होइन, त्यो त बेला, त्यो प्लानहरू त बेला आएपछि निस्किन्छ नि त, होला नि त।
त्यो ढिलो हुन्छ है, त्यति बेला ढिलो हुन्छ।
होइन होइन, होमवर्क नभइरहेछ कि न रातारात सुत्या छैन कि एउटा शक्ति लागिसकेको छ कि भित्रभित्र, सबै तयारी छ। किन तपाईँ चाहिने
तर बेला बेलामा चुक्नुहुन्छ तपाईँ यसरी बोल्दाखेरि, तपाईँमाथि प्रश्न उठ्छ, बढी बोल्यो खेमराज सेडाई, नभएको कुरो भन्यो खेमराज सेडाईले,
उठ्छ होइन होइन, मैले त्यही भन्छ भनेर मैले भने नि त। न होइन, अब भनेर राम्रो नि।
फन्टुस भयो खेमराज सेडाई भन्नेसम्म आयो त तपाईँले।
अब म बाहिर निस्किएको छु, कसैले फन्टुस भन्छ, कसैले राम्रो भन्छ, कसैले नराम्रो भन्छ, कसैले के त भने अब जे पनि भन्छन्, कसैले सिआइएको एजेन्ट भन्छन्, कसैले कसैको पुच्छर भन्छन् होइन, कसैले फन्टुस भन्छन्। मैले राम्रै राम्रो होइन, म त्यो पहिला घर सुतेको बेला कसैले पनि भन्दैन थियो हेर्नु है, भन्छन् welcome. तपाईँले जुन एक्सपोज गराउनु खोज्नु हो नि, यति मिनिमाइज नगर्नु, सबै चिज तयार भइसकेको छ, किन आत्तिनुहुन्छ तपाईँ? भोलि वैकल्पिक के आयो भने कसरी जाने भने एकैचोटि एनाउन्स पो हुन्छ त। अहिले मिडियामा भनेर भाइरल गराइदियो नि, ए हुन्छ भनेर कतिजना जेल हाल्नुपर्ने होला, कसलाई के के गर्नुपर्ने होला, त्यो होमवर्क त भइरहेछ नि त, तयार छ नि।
जेल हाल्नेको लिस्ट तयार हो?
किन ल हेर्नु होला, भोलि चाहिँ चेन्ज भयो त 24 घन्टा के हुन्छ भन्ने कुरा नि। के कुरा गरे होला तपाईँले भने नि, त्यसै उत्तार्नु पर्ने मान्छे दौडा दौड गरे होला त।
के भइरहेछ भन्नु त?
हो किनभने तपाईँले फेरि सबै कुरा सोध्नु न, अरू अरू सोध्नुहोस्, म भनिदिन्छु। एउटै कुरा के छ, the whole thing is that भैया सबसे बडा रुपियाँ भने सबै कुरा के हो त भने यिनीहरूलाई चाँडोभन्दा चाँडो बिदा गर्न सबैलाई मैले के गरेको छु त आह्वान।
होइन तपाईँले
अब यिनीहरूबाट के भन्दा त्यो देश चलेन, होइन, नचलिसकेपछि के गर्नुहुन्छ त? अब यिनीहरूलाई एक मिनट पनि यो राज्यमा बसेर राज्य सञ्चालन गर्ने अधिकार यिनीहरूले आफैले गुमाइसकेका छन्।
तर तपाईँले यो भनिरहँदा तपाईँले आन्दोलनको माहौलका निम्ति तयार पारेको पात्र अथवा उहाँले तयार पारेको माहौल दुर्गा प्रसाईं आफै उत्तानो पर्नु भएको छ, उहाँमाथि सरकारले पक्राउ पुर्जी जारी गरेको छ।
त्यो
तपाईँले अब 24 घन्टाभित्र चाहिँ परिवर्तनको 24 घन्टाभित्र जेल जाने नेताहरूको नामावली तयार छ भन्नुहुन्छ।
होइन, मेरो भनाइमा अब
अब तपाईँको त्यो आन्दोलनको एउटा मुख्य पात्र नै पक्राउ पुर्जी जारी भएर घरमा चाहिँ नजरबन्दमा हुनुहुन्छ, अनि कसरी कसरी तपाईँहरू गर्नुहुन्छ आन्दोलन?
त्यो हो, त्यही हो, सुरुवातै त्यही हो त। गणतन्त्रमा भाषण गर्यो भनेर पक्राउ पुर्जी जारी हुने भनेपछि गभर्मेन्ट कति डराएछ
दुर्गा प्रसाईं पक्राउ गरेपछि तपाईँहरू के गर्नुहुन्छ?
होइन? हेर्दै जानु के हुँदो रहेछ। दुर्गा प्रसाईं गएको थियो त अस्ति हरिवनमा, लालबन्दीमा हेर्नु त 1 लाख जनताले 4 घन्टा के गर्दा सडक अवरोध गरिदियो, कति बेहाल भयो होला त्यो टुर गर्नलाई।
दुर्गा प्रसाईलाई कथम सरकारले जेलमा हाल्यो भने के गर्नुहुन्छ?
के उसका पछाडि मान्छे छैन होला?
खोइ त सडकमा एउटा मान्छे, ती राजावादी भन्नेहरू खोइ कहाँ छन् भने क्या?
होइन होइन, राजा यता
काठमाडौँको सडकमा दुर्गा प्रसाईको विरुद्ध किन पक्राउ पुर्जी जारी भनेर एकजनाले आन्दोलन गर्यो?
राजा सुन्नु, यता सुन्नु, राजावादी भन्ने कुरा मलाई नसोध्नुहोस्, हेर्नुहोस्, बुझ्नु भएन कि राजावादी हो त्यो त राजावादी जस्तो हेक्टिक राजावादी म हुँदैन होइन मै
एउटा शक्ति त निकै खुसी भएको छ अरे नि दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी गर्दा, हो हो।
हो, त्यही त हो नि। होइन, त्यो के हुन्छ भने 5 दाजुभाइ हुन्छ कि, अनि त्यो घरमा चाहिँ नि एउटा छुट्टिन्छ कि, अनि त्यो 4 दाजुभाइ एकतिर हुन्छन्, ठिक भयो ठिक भयो भनेर नि है कि, अनि अर्को छुट्टिन्छ, अनि 3 दाजुभाइ एकतिर एकतिर हुन्छन् कि, सबैले उ गरिसके अनि सबैले मिलेर त्यो हेरलाई गाली गर्छन् बाउलाई कि सबैले हामीलाई ठगेको पो रहेछ भने ल अहिले के छ त भने दुर्गा प्रसाईको नाम लियो भने त दुर्गा प्रसाईं प्रधानमन्त्री हुन्छ। आज आएर प्रत्येक राजावादी भन्नेहरू म नाम लिँदिनँ, हेर्नुहोस्, आज आएर दुर्गा प्रसाईलाई जुन पक्राउ पुर्जी गयो त्यो पुर्जीको विरोध गर्नुपर्छ कि पर्दैन? जस्तो बाल्की न्यौपानेहरूले गरे होइन, गरेका छन् नि उनीहरूले नि, सबै आइसक्यो नि सबैजना नि, तर यिनीहरू यो शब्द बोल्दैन किनभने त्यो नाम लिने बित्तिकै प्रधानमन्त्री दुर्गा प्रसाईले खाइदियो भने के हेर्ने?
खोइ त हो।
प्रधानमन्त्री त अरूले गर्नु हुँदैन, यिनीहरूभित्र म नाम लिँदिनँ, यिनीहरूभित्र त्यो राप्रपाभित्रबाट हुनुपर्छ कि राजावादी उनीहरू प्रधानमन्त्री उनीहरू हुनुपर्छ नि।
प्रधानमन्त्री
मन्त्री भइसक्यो के के भइसक्यो मान्छे प्रधानमन्त्री नभएर यो मन्त्री नभए खेमराज सेना दुर्गा प्रसाईं हुन्छ? हुँदैन नि। त्यसमा अब जबसम्म भेस्टेड इन्ट्रेस्ट हुन्छ हेर्नुहोस्, बुझ्नु भएन कि माहौल आफूले क्रिएट गर्ने हो, नेतृत्व कसैले नि आफू कसैले नि ला भनेर दिँदैन। वीर बगिया वसुन्धरा भन्छ, नेतृत्व लिने मान्छे त अगाडि आउनु पऱ्यो नि।
तपाईँले त जङ्गबहादुर बनाइदिए होइन र दुर्गा प्रसाईलाई?
होइन, भयो त जङ्गबहादुर, खै त फेरि फेरि तपाईँ त्यही खै त भन्नुभयो।
खोइ त
आज आएर तैँले अब 5000 मान्छेले घर घेरेर भित्र बसिरहेको छ, के त्यसलाई पठाइदियो होला त?
कथम दुर्गा प्रसाईलाई पक्राउ गरेपछि तपाईँहरू के गर्नुहुन्छ भने तपाईँहरू टुरो हुनु भएन।
तपाईँ होइन के
जस्तो बल्खुमा दुर्गा प्रसाईं हुँदासम्म भाषण भयो गत साल, दुर्गा प्रसाईं जहाँ हुन्छ त्यहाँ भाषण हुन्छ, आन्दोलन हुन्छ, उनी कहीँ यताउता पर्दा बित्तिकै आन्दोलन सकिन्छ।
ए बाबा एउटा सुन्नु न, यता एउटाले नेतृत्व लिइराखेको छ भनेपछि त्यहाँ किन गएको छ नि त?
दुर्गा प्रसाईलाई पक्राउ गरेपछि तपाईँहरू के गर्नुहुन्छ भने
उसको ब्लकमा मान्छेहरू होला, काम कुराहरू भइराखेको छ।
यो गणतन्त्रलाई के फरक पर्छ दुर्गा प्रसाईं पक्राउ पर्दा?
होइन, पर्दैन भने कोही पक्राउ पर्दैन, फरक पर्दैन, सबै जनता पक्राउ पनि फरक पर्दैन उनीहरूलाई त। उनीहरूसँग
ढल्छ गणतन्त्र भन्छन् क्या?
होइन त्यो भन्छ त सत्ता भएनले
होइन, दुर्गा प्रसाईं पक्राउ परेको केही समयभित्रै गणतन्त्र जान्छ, 24 घन्टाभित्रै भन्ने पनि छन्। हो,
त्यो सुरुवात भएको छ, चौतर सुरुवात भएको छ।
दुर्गा प्रसाईं
अब हिजै कत्रो राँके जुलुस थियो, पूर्वाञ्चलमा चक्काजाम छ,
यदि जेलमा हाल्यो भने, यदि जेलमा दुर्गा प्रसाईलाई हाल्यो भने के हुन्छ?
किन के हुनु हो? केही नै हुँदैन। यिनीहरूको के त दिनगन्ती सुरु हुन्छ, दिनगन्ती सुरु हुन्छ।
तर तपाईँले ख्याल गर्नुभएको छ दुर्गा प्रसाईले सरकारको विरोध गरेको विषयमा उनलाई जेल हालिएको अथवा जेल पक्राउ पुर्जी जारी गरेको होइन, उनले कसैको बारेमा चरित्र हत्या गरे।
कसैको बारेमा हेर्नुहोस्, त्यो रङ भइसकेको छ। कसैको बारेमा उसले भन्यो भने त पुलिसले पहिला खबर गर्नु पऱ्यो नि, तपाईँ आउनुहोस्
सिआइबीले चाहिँ पक्राउ पुर्जी माग्यो नि त, अदालतले गरे हो नि, यो सरकारले गरे होइन नि।
होइन भने त्यो देखाउनलाई लोकलाज हामीले गरे होइन भने कति कमजोर छ हेर्नुहोस्। पहिले त पुलिसले बोलाउने हो नि, तपाईँ के गर्नुहोस् त, यहाँ आउनुहोस्, तपाईँसँग केही सोधपुछ गर्नु छ भने बोलाउने हो। बोलाइसकेपछि उसलाई चाहिँ के त भने उसले अपराधै गरे अनि अदालतमा के गर्ने हो त? 24 घन्टा पुलिसले, 36 घन्टा पुलिसले के गर्नु पाउँछ त? आफ्नो अन्डरमा राख्नुपर्छ, पाउँछ। त्यसपछि अदालत जाने हो नि। यो पहिले अदालत किन गयो भन्नु भएन कि पर भनेपछि दुर्गासँग डरायो हेर्नुहोस्,
को डरा? सरकार?
सरकार डरायो नि। अनि के भन्छ त्यतिसम्म लाज मर्नु के त भने पक्राउ पुर्जी अदालतले गरे भन्नलाई हेर्नुहोस्, हामीले गरे हो र सोखिनलाई हेर्नुहोस्।
र त्यस कारण यहाँ के त सबै मान्छे नै के भइसकेको छ, सबैतिर रुस छ। आज देशको आइजीलाई के त भनिदिन्छ, जिब्रो थुनिदिन्छु भनेर मन्त्रीले भन्नु, त्यसै गरी पनि के त्यो आइजी साइजी भुतुरो आइजी चुप लाएर बस्नु, त्यो के हो त्यो? भनेपछि सबै मान्छे सँगै गर्न थाले, यिनीहरू नि कहाँ अपराधीमा सहभागी छन्, जहाँ छ त्यहाँ हेर्नुहोस्। अब सहकारीकै हेरिहाल्नु तपाईँले,
यो सहकारीको प्रतिवेदन सार्वजनिक भयो, यसलाई दुई थरीले व्याख्या गरे। शाश्वत सत्य एउटै हुन्छ होला होइन त?
एउटै हो, हो हो,
सत्य त एउटै हो नि। उज्यालो छ त्यो सत्य हो, भरे बेलुका अँध्यारो हुन्छ त्यो सत्य हो, उज्यालो भएको बेला अँध्यारो भन्ने त असत्य हो नि त।
एकदम एकदम औषध
अब यो सार्वजनिक भइसकेपछि के अरे रवि लामिछानेले मैले क्लिन चिट पाएँ भन्छन्,
त्यो उहाँ चाहिँ उहाँ नाङ्गै भयो हो, नाङ्गै हिँडिरहनु भएको छ।
तर सहकारीमा फेरि यिनी सदस्य पनि होइनन्, सहकारीको यिनले सहकारीबाट पैसा निकालेकै छैनन् भन्ने कुरा हो।
ल हो, एउटा कुरा मैले हेर्नु, अब यहाँ आउँछ फेरि यो बुढो किन यो उसको लामिछानेपछि लाग्यो होला हात धोएर भन्ने आएको कम।
तर सत्य बोल्नु पर्यो क्या।
सत्य कुरा के हो त भने मैले नि कम्पनी चलाएको थिएँ, हेर्नुहोस्, बुझ्नु भएन कि कम्पनीको म्यानेजिङ डाइरेक्टर भनेको उसको कर्मचारी होइन, होइन? जबकि त्यो कम्पनीमा 15% होस् 5% सेयर होस्, बुझ्नु भएन कि। एउटा चाहिँ दिलीप कुमारको फिल्म थियो कि, दिलीप कुमारको फिल्म थियो, ऊ मजदुर, अनि त्यहाँ चाहिँ के त कम्पनीको चाहिँ सेयर होल्डरै मात्रै के त बोल्न पाउने, मजदुरले बोल्न पाउने, उसले 5 रुपियाँको सेयर किनेको छ कि, सुन्नु न, बोल्नलाई अहिले उसले बोलेको छ कि।
बोल्नलाई
भनिसकेपछि त्यत्तिको चलाक मान्छे होइन, त्यत्तिको चाहिँ त्यो एङ्कर भयो, त्यत्रो हल्लाको मान्छे, उनलाई थाहा छैन म्यानेजिङ डाइरेक्टर भने के हो? 65 करोड रुपियाँ तपाईँले देख्नु भएको छ आजसम्म?
मैले 1 करोडै देखाएको छैन।
होइन, मैले चाहिँ 1 करोडसम्म देखाएको छु, भन्नु भएन, मैले चाहिँ एकै ठाउँमा 1 करोड देखाएको छु। 65 करोड आउँदाखेरि मलाई थाहा छैन, म कर्मचारी म कर्मचारी हो।
अनि उहाँले घाँस काट्ने त चेक काट्न छोडेर भन्नुभएको छ है,
उहाँले भन्न खोजेको मैले घाँस काट्नेको पैसा भनेको थियो, घाँस काट्ने त उहाँ त्यही घाँस काट्ने साग उखाल्नेको पैसा, भन्नु भएन कि। भनिसकेपछि दोषी करार गरिएको छ भनेर त्यो संयोजक भन्छ उसमा,
तर सहकारी ठगेकोमा होइन क्या।
होइन सहकारी, ए तपाईँले यसरी समाते यसरी समाते भने सहकारीको पैसा हो भन्यो नि,
तर रवि लामिछाने त सहकारी सदस्य होइन नि, सहकारीमा ऋण लिन गएको पनि होइन नि।
त त्यही त झन् होइन होइन, त्यो पैसा कहाँबाट आयो भन्ने कुरा म्यानेजरलाई थाहा हुँदैन।
तर सोनिम वाग्लेले व्याख्या गर्नुभयो, हार्वर्ड पढेको एउटा विद्वान
हेर्नु यता हावार्ड, उहाँले त हावार्डको ब्याज गरिदिनु भयो भने, बुझ्नु भएन कि?
उहाँले गरेको व्याख्या हो, रवि लामिछाने क्लिन चिट पाए।
होइन, उहाँले चाकडी हद गर्नुभयो कि है, चाकडी मलाई चित्त दुखाइ नै त्यही, यहाँ कोही विद्वान पनि रहन्छ, कोही पनि रहन्छ है।
कसरी चाकडी भयो?
अब त्यही त हो, नचाहिँदो कुरामा सोझै भनिदिएछ, यो गरेर नाम तोकेर भनिदिएछ, सिफारिस गरिरहेछ, कारबाहीको सिफारिस गरिरहेछ।
तर यो कारवाहीको सिफारिस गर्ने त्यो समितिका संयोजक सूर्य थापाले नि भन्न सकेनन् कि सहकारीमा रवि लामिछाने दोषी छन् भनेर त उनले पनि भन्न सकेनन्।
त्यो होइन, उनीबाट भराउने त भन्यो नि 65 करोड रुपियाँ के त
ससुरालीतिर पो पठाएछन् त, ससुरालीको कम्पनीतिर त पैसा त अनि
है है होइन भनेपछि अब कहाँ कहाँ पठाए हेर्नु। त्यस कारणले अब कुरा के आएछ भन्नुहुन्छ भने, अनि भनेको छ न्यु खोजिएको छ गगन थापालाई, ल प्रमाण देखा है, ल प्रमाण देखा, ल प्रमाण देखा।
प्रणाम गरे पऱ्यो त ऊ त।
उसले पनि के गरिदियो त त्यो 7 बुँदीमा के गरिदियो, 1 नम्बरमा राखिदियो भने सरकारी ठगहरूलाई जम्मै के त जेल हालिदिने। हेर्नुहोस्, त्यस कारण त्यो ठुलो स्वर गरेर हुँदैन भन्नु हो, भन्नु होइन कि
भने कि रवि लामिछाने क्लिन चिट पाएका होइनन्?
कहाँ त्यो तपाईँ पनि के सोधे मलाई तपाईँ जस्तो मान्छेले
अनि राजसभाको सभापति जस्तो मान्छेले मैले क्लिन चिट पाएँ गरेर किन हिँड्यो?
होइन के भन्नु, अब ह्या गर्नु त जे गर्दैन भने नाङ्गै छ म लुगा लाएको छु ह्या गऱ्यो भने मान्छे त ताली बजाउँछ नि। हेर्नु होइन, तयार छन् कि समयले देखाउँछ नि।
तर मान्छे मान्न तयार छैन नि त, जेल जान्छन्।
होइन, कस्तो कुरा गरेर कारबाहीको लागि सिफारिस गरिसक्यो,
के सङ्गठित अपराध र कम्पनी सम्बन्धी कसुरमा हो?
अब के गर्छ त त्यो अदालतले गर्ने
तर सहकारी यो सूर्य थापाको नेतृत्वमा त सहकारी सम्बन्धी छानबिन गर्नुपर्ने होइन।
होइन। एक त हेर्नु, सहकारी सूर्य थापाको संसदीय छानबिन समिति नै बेकार हो, बुझ्नु भएन कि? त्यो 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 होइन होइन, त्यो सदन हेर्नुहोस्, त्यो सदन हो, त्यो ऐन नियम कानुन बनाउने ठाउँ हो वास्तवमा भन्ने हो भने।
उनलाई यदि साँच्चीकै ठगेको थियो भने त पुलिसले पहिल्यै जेल हाल्नुपर्ने होइन। अवैध छ भन्छन् सूर्य थापाकै समिति, कहीँ वैधानिक नै छैन भने।
सुन्नु होइन, त्यो वैधानिक छैन, काहीँ ऐनमा व्यवस्था छैन, बुझ्नु भएन कि? उसले अर्डर गर्छ, उसले चाहिँ सिफारिस गर्दैमा मुद्दा लाग्छ भन्ने पनि छैन, बुझ्नु भएन? त्यो त ऐन बनाउने ठाउँ हो भने सरकारी ठगलाई समात्नको लागि के कानुनको अभाव हो ल्याउनुहोस् भनेर कानुन बनाउने ठाउँ हो त्यो है।
अनि किन बना त समिति यस्तो?
अब
काङ्ग्रेसले किन माग गरे? त्यत्रो 2 महिनासँग किन अवरुद्ध गरे?
नाटक गरे, अब नाटक गरिसके अब कुरा त बाहिर आयो हेर्नुहोस्, जनताले थाहा पायो नि, आगो छन्जेल त छोप्न मिल्छ कि धुवाँ भइदियो हेर्नुहोस्। अब यिनीहरूको हातमा पनि छैन, नभइसकेपछि अब रविजी जतिसुकै चिल्लिनुहोस् बिचरा है कि, ए कसरी आँट आएको त्यसले न, त्यो मात्रै होइन उहाँका सारा उब्रिया छन् भन्दा त्यो शिक्षा मन्त्री हुने के नाम गरेको त्यो के होइन, त्यो अर्को केटा छ नि त्यो जो त्यो होइन जसले सही गर्यो नि त्यहाँ खनाल बाहिर भित्र सही गरेर आउँछ, बाहिर के त क्लिन चिट दियो भन्ने आउँछ फेरि,
सुमना, विश्वभक्त, विराजभक्त, ए शिशिर खनाल। यिनीहरू पढ्न जान्दैनन् कि कुरो बुझ्न जान्दैनन्?
कोही थाहा छ होइन। त्यो भेस्टेड निदाको मान्छेलाई चाहिँ उठाउन सकिन्छ कि निदा बहाना गरेर उठाउन सकिँदैन।
तर जेल कसरी हाल्ने त? यो अदालतले दोषी करार गरे पनि होइन,
अब त्यो तपाईँले भन्ने होइन, मैले भन्ने होइन, अब प्रक्रिया सुरु भएको छ होइन, सुरु भएको छ।
जेल जाने प्रक्रिया सुरु भयो रवि,
त्यस कारणले अब यता पनि नजाउँ, मुक्त हुँदैनन्।
यिनी मुक्त हुँदैनन्। त्यसो भए शेरबहादुर र तपाईँको भाषा मिल्यो नि एउटा। रवि त चलाक पो रहेछन्, गगन थापाले उठाएको विषय त सही पो रहेछ, प्रशंसा पो गर्दै थिए गगन थापाको त।
हो त, कहाँबाट कहाँ रातारात राजनीति कहाँ पुग्यो हेर्नुहोस्।
भने शेरबहादुरले पनि गगन थापाले प्रमाणिक रूपमा भन्दा छ,
ठग हो भनेको छ, यो ठगै पो रहेछ, सहकारी ठग रहेछ भनेको छ।
अनि आफ्नो उपसभापतितिर चाहिँ ध्यान पुग्छ कि पुग्दैन? फेरि धनराज गुरुङ के हुन् नि?
अब जान्छ हेर्नुहोस्,
खै त यही
होइन खै त भने अब कि यसलाई पनि जोगाउनु पऱ्यो ए
यहाँ त भन्छ नि त मान्छेले, धनराज गुरुङ, ऋषिकेश पोखरेल।
होइन, त्यो बेला गयो। अब यिनीहरूले त्यही भएर यो व्यवस्था खतम पारेका हुन्। हामी 5-6 जना मिल्यो भने जम्मै के हुन्छ त, भासभुस हुन्छ भनेर भने हुन्। अब हुँदैन, जुन नाराहरू आउनु थाल्यो नि अब यहाँ आत्तिसकेका छन्। त्यत्रो चाहिँ सार्वजनिक रूप जब नाराहरू आउनु थालेपछि त्यसो त नारा लाग्दैन भनेपछि यी आत्तिया छन्, अब सक्दैनन् हेर्नुहोस्। अब लुकाएर के त यिनलाई लुकायो भने आफू जस्तो नजान्नेलाई खोलो तारिदिनु आँट्यो भने जान्नेले पनि बगाउँछ कि अपराधीलाई कति दिन सोध्ने हेर्नु
अब सबैको सकिया हो।
सकियो, अब सिद्धियो।
अब सिद्धिनुभन्दा अगाडि केही कुरा सिद्धियो भने त्यसको विकल्प पनि त हुन्छ नि।
अब विकल्प आइरहेको छ किन
के हो विकल्प? के प्रश्न खै ब्ल्याक एन्ड व्हाइटमा भनिदिनु न,
ब्ल्याक एन्ड व्हाइटमा हेर्नु, यो देशमा सक्रिय राजतन्त्र होइन, राज संस्था इज अपरिहार्य।
के का लागि?
के को लागि? अब गार्जियन संस्था हिजो थियो त के भएको त, राम्रो भएको थियो त
हिजो नभए र राम्रो भयो भए क्रान्ति किन भए, आन्दोलन किन भए?
होइन। क्रान्ति किन भयो भन्ने कुरा चाहिँ नजान्नुहोस्, कहाँबाट के भयो भन्ने कुरा नि। तर त समग्रमा हेर्दाखेरि के त the Prithvinarayan शाहले जुन बार गर्दै आयो नि, एउटा गार्जियन संस्था चाहिँ के रहेछ यसको लागि। त्यसो विश्वेश्वर प्रसाद कोइरालाले बुझ्या रहेछ कुरा। त्यत्रो वर्ष जेल हाल्दाखेरि कहिले एगेन्स्ट त राज संस्था के त उनी गएनन् कहिले पनि, के उनले बुझ्या रहेछ। कृष्ण प्रसाद भट्टराईले बुझ्या रहेछन्, किन जब राज संस्था नेपाली काङ्ग्रेसको त संवैधानिक राजतन्त्र त के त भने नि नेपाली काङ्ग्रेसको मेनिफेस्टोमै हो। जब गणतन्त्रमा जाने भनेपछि उनले राजीनामा गरे नि, उनले बुझ्या रहेछ कुरा। अनि गाउँघरमा झगडा गर्दा राजा नभए मुलुक हो र भन्थे कि, भने राजा नभए मुलुक भने यस्तो पो रहेछ हेर्नु चाहिने भद्रगोल। र त्यस कारण कुरा के त भने यो देशमा राज सक्रिय होइन, जुङ्गे राजा होइन हेर्नुहोस् है, सक्रिय राज संस्था होइन, राज संस्था इज अपरिहार्य होइन। त्यहाँ
भनेको समाधान भनेको राज संस्था मात्रै हो।
अब यिनले त सबैले इमेज गुमायो
यसलाई त फेरि उनीहरू पश्चगामी कदम भन्छ नि।
होइन। पश्चिमगामी यिनीहरूले होइन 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 यिनीहरूले प्रोग्रेसिभ अग्रगामी के गर्यो भने यिनीहरूले, हे भगवान्, गणतन्त्रले कहाँ पुर्यायो भने जनतालाई, देशलाई कहाँ पुर्यायो त?
प्रोग्रेसिभ त गणतन्त्रको प्रोग्रेसिभ त
म जस्तो एउटा मान्छेले, म त राजाले जेल हाले मान्छे यार, कस्तो कुरो गरेँ तपाईँले? अझ किन भनिराखेको छु? रियलाइज भयो नि, संस्था चाहिँदो रहेछ भने रियलाइज किन गरेँ होला मैले भनिसकेपछि अब यिनीहरूबाट भएन। राजा भइदिया भए त्यो चाहिँ नि मनपरीमा सही गर्थ्यो। राजा ज्ञानेन्द्र वीरेन्द्रले सही गरे होइन नि, सर्वोच्चमा सोधेर पठाएको थियो नागरिकतामा। 2 घन्टा पहिला सम्माननीय राष्ट्रपतिले अग्नि प्रसाद सापकोटा विद्यादेवीभन्दा राष्ट्रपति बिचमा सही गर्नुभयो कि भएन? प्रधानमन्त्री उड्नुभन्दा 2 घन्टा पहिला। त्यस्तो त हुँदैन थियो नि तपाईँको, त्यो यो भद्रगोल त हुँदैन थियो। आखिर गएर अग्रगामी छलाङ मार्यो, जनता छोरो चाहिँ चाहिने राष्ट्रपति भयो, के गर्यो त अब? केही दिनु पऱ्यो नि यार, औषधि खाइसकेपछि बिरामी निको हुनु पऱ्यो नि, निको नहुने औषधि किन खाने त अब? भनेपछि यो संस्था अब के त
भनेपछि भुपु माया नै ठिक होइन त।
हो, ठिक एकदम।
अब एउटा सुनेको थिएँ कि मैले कहानी, अन्तिममा तपाईँले धेरै कहानी भन्नुहुन्छ, म पनि एउटा कहानी भन्छु।
के भन्नु त, भन्नु न।
पूर्व प्रेमिका जो प्रेमिकासित ऊ माया प्रेममा थियो, साह्रै हैरान पारेपछि उसलाई छोडेर अर्कीसँग माया प्रेम गाँस्यो। अर्की झन् कडा परेपछि बरु पहिलेकै ठिक भनेर उसँग पनि खटपट भएर पहिलेकैतिर फर्किन खोजेको थियो अरे। ठ्याक्कै त्यस्तै हुन थाल्यो होइन, बरु पहिलेकै ठिक।
होइन हुन त यिनीहरूले निम्ति आयो भने
अब त्यतै जाँदैछ कथा।
त्यतै जाँदैछ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्।